नमस्कार आदरणीय दर्शकवृन्द, हामी समसामयिक विषयवस्तुहरूमा तपाईहरू सामु संवाद प्रस्तुत गर्ने गर्छौँ र विभिन्न व्यक्तित्वहरू त्यो संवादमा उपस्थित हुनुहुन्छ, आफूलाई प्रस्तुत गर्नुहुन्छ। यसै सन्दर्भमा आज पनि हामी संवाद प्रस्तुत गर्न उपस्थित भइसकेका छौँ र हामीसँग हुनुहुन्छ पूर्व सभासद, संविधान सभा सदस्य योगेन्द्र घिसिङज्यू। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले चाहिँ तपाईहरूले नै हस्ताक्षर गरेको संविधान जारी छ, नेपालमा चलिराखेको छ हैन? संविधानको चाहिँ खिल्ली उडाउने कामहरू भइराखेको छन् भन्ने कुराहरू अहिले उठ्छन् नि, के भन्नुहुन्छ तपाईँ?
अब संविधानमा त स्पष्ट व्यवस्था छ र संविधान बनाउने बेलामा पनि न्यायपालिकाबाट चाहिँ अब नेपाली जनताले सरल र सहज रूपमा न्याय प्राप्त होस् भन्ने हिसाबले नै संविधानमा यो सम्बन्धी व्यवस्था छ। तर अहिले प्रधान न्यायाधीशबाट जुन फैसला भयो त्यो चाहिँ संविधानको मर्म र नेपाली जनताको भावना विपरीत भएको छ। त्यस अर्थमा चाहिँ अब संविधानमै चाहिँ समस्या हो कि या न्यायाधीशको कमजोरी हो भन्ने ढङ्गको अलिकति भ्रम परेको हुनसक्छ। तर संवैधानिक रूपमा सबै कुरो प्रष्ट छ। यो चाहिँ चोलेन्द्रजीको व्यक्तिगत बदमासीको कारण चाहिँ यो खालको परिस्थिति या अलिकति भ्रम पैदा गर्न पुगेको हो भन्ने म लाग्दछ।
अहिले पुनरावलोकनको लागि अब चाहिँ अनुमति पनि पाएको छ हैन? त्यसमा पनि भनिएको छ कि अब प्रधान न्यायाधीशकै नजिकका दुईजना न्यायाधीश अनि त्यस पछाडि प्रधान न्यायाधीश बन्ने लाइनमा बसेका अर्का न्यायाधीश, तीनजना न्यायाधीशको उसमा चाहिँ त्यो पुगेको छ अहिले हैन? के लाग्छ तपाईँलाई यसको पुनरावलोकन हुँदाखेरि यो उल्टिन्छ?
अब एउटा खुसीको कुरा चाहिँ नेपाली जनता र सञ्चार माध्यमले प्रधान न्यायाधीशले जुन खालको गलत फैसला गर्यो त्यसको विपक्षमा सशक्त जनमत या सशक्त आवाज उठाइसकेपछि त्यो सँगै चाहिँ नेपालको जिम्मेवारी तहबाट पुनरावेदनको अथवा चाहिँ पुनर् अवलोकन गर्दै चाहिँ पुनर् चाहिँ फेरि फैसला गर्ने हैन, पुनरावेदन गर्ने जुन कुरा बाटो खुलेको छ त्यसलाई सकारात्मक रूपमा लिन आवश्यक छ। र विगतमा चोलेन्द्रजीबाट विगतमा भनेर हालसालमा जे चाहिँ कमजोरी भयो, मलाई लाग्छ अहिले जुन टिमले यो सुनवाई गर्दैछ तिनीहरूले त्यो गल्ती गर्ने छैन र फैसलामा खास गरी एउटा प्रधान न्यायाधीशको स्वविवेकमा या न्यायाधीशको स्वविवेकमा अलिकति घुमाएर चाहिँ जुन लुज खालको निर्णय गरेको छ। अब यो कुरालाई हेर्दाखेरि चाहिँ अब अहिले जो न्यायाधीशहरूले निर्णय गर्न जाँदैछन् तिनीहरूले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन र यदि त्यो खालको दोहोरियो भने चाहिँ नेपालमा फेरि न्याय मरेको दिन हुनसक्छ र जनता र न्यायप्रेमीहरूले थप आन्दोलन र एउटा खालको विरोध गर्नुपर्ने परिस्थिति निम्तिन सक्छ। त्यो राष्ट्रको लागि नै दुर्भाग्य हुन्छ। म के आशा गर्छु भने अहिले जो न्यायाधीशहरूले यसको जिम्मेवारी पाएको छ उनीहरूले न्यायलाई सम्मान गर्दै सही चाहिँ फैसला गर्नेछ भन्ने कुरा नै अहिलेलाई हामीले आशा राख्नुपर्छ भन्ने म ठान्दछु।
कानुन नीति नियम भनेको चाहिँ अलि पहुँच नहुने, पावर नहुने, अलिक सानातिना मान्छेहरूलाई मात्रै रहेछ भन्ने त यसले चाहिँ प्रश्न पार्यो नि हैन?
हो, नेपालको न्याय सम्पादनको विषयमा संविधान निर्माणको बेलामा पनि धेरै बहस पैरवी भयो र अहिले पनि न्याय सम्पादन वैज्ञानिक ढङ्गबाट हुन सकिरहेको छैन भन्ने कुरा झन् पछिल्लो यो घटनाले प्रमाणसहित स्पष्ट भएको छ। यो पछाडि चाहिँ केही कारणहरू देख्दछु। खास गरी एउटा त कानुनी ज्ञानको कुरा, संवैधानिक र कानुनी ज्ञानको कुरा तल्लो स्तरमा, मतलब चाहिँ विद्यालय तहदेखि नै कानुनी शिक्षाको जरुरी थियो। हामी कहाँ कानुनी शिक्षा चाहिँ सरल र सहज ढङ्गले प्रदान गर्ने एउटा चाहिँ त्यो हाम्रो शैक्षिक तरिका नै आफैमा गलत छ। अहिले त झन् चाहिँ ब्याचलर गरिसकेपछि मात्र चाहिँ तपाईँको कानुन शिक्षा पढ्न पाउने ढङ्गको एउटा व्यवस्था छ। किन भन्दाखेरि बरु एउटा बिरामीले मृत्युसँग लडिरहेको बेला नेपालको राम्रो डाक्टर कहाँ ऊ टिकट काटेर डाइरेक्ट उसले रोग निदानको लागि उपचार लिन सक्ने अवस्था छ। तर नेपालको सामान्य मानिस न्यायालयमा जिल्ला न्यायाधीश पुनरावेदन र सर्वोच्च गएर उसले चाहिँ मध्यस्थ राख्नुपर्ने समस्या छ, अथवा उसले एउटा त अधिवक्ताको सहयोग लिनुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको त्यो अधिवक्ताले तपाईँको चाहिँ कुरा राख्दै गर्दाखेरि चाहिँ न्यायाधीशहरूको स्वविवेकी यो कुरा र कुलो चाहिँ जतै लगे पनि मिल्छ भन्ने टाइपले अथवा चाहिँ मुद्दाको नौसिङ हुन्छ भनेर चाहिँ उहिले गाउँघरमा पनि एउटा भनाइ थियो हैन, जता पनि जसले जे अनुकूल व्याख्या गर्दै पनि हुने र अर्को पारदर्शिता नहुने, न्यायालयभित्रको न्याय सम्पादनमा पनि सामान्य मानिसको पहुँच छैन, किनभने एकजना उसले मध्यस्थ लगेर मात्र जान सक्छ हैन। दोस्रो कुरा चाहिँ त्यसको न्यायालयको संरचनाले गर्ने काम कारवाहीहरू चाहिँ पब्लिक स्तरसम्म स्पष्ट रूपमा चाहिँ नजाने र जनताको पहुँचभन्दा बाहिर हुँदा चाहिँ कता कता खोपाको देउतो जस्तो बसेर चाहिँ पर्वभित्र बसेर चाहिँ न्यायाधीशहरूले काम गर्ने र उनीहरूले त्योभित्र चाहिँ गलत गर्छन् भन्ने कुरा हिजो पनि आइरहेको थियो। र अहिले झन् प्रधान न्यायाधीश जस्तो व्यक्तिले त्यो पनि डिआइजी होइन श्रीमतीले मारेर जलाएको चाहिँ प्रमाणसहित भएको व्यक्तिलाई चाहिँ अहिले जुन ढङ्गबाट तपाईँको चाहिँ 11 वर्ष होइन कैद मिना गरेर चाहिँ बाहिर निकाल्ने काम भयो। यसबाट चाहिँ तपाईँले भन्नुभएको जस्तै वास्तवमा नेपालको न्याय प्रणाली भित्र गडबड छ, यहाँ सामान्य नेपालीले न्याय पाउँदैनन् र नेपालको न्यायाधीशहरू चाहिँ भ्रष्ट छ भन्ने कुरा चाहिँ यसले वास्तवमा प्रष्ट बनाएको छ।
के लाग्छ तपाईँलाई, जस्तो रञ्जन कोइराला डिआइजी, पूर्व डिआइजी होइन, अब उनले त्यति गम्भीर अपराध गरेको छन् होइन, सर्वसाधारण भए छुट्थ्यो त्यसरी?
एउटा त जोसुकै भए पनि जब सर्वस्वसहित जन्म कैद जसले श्रीमतीलाई मारेर काठमाडौँ मार्ग मकवानपुरको टिस्टुङ पालुङमा लगेर उसले चाहिँ जलाएको छ र अर्ध जलेको अवस्थामा लास छोडेर फेरि अर्कोचोटि जलाउन जाँदाखेरि गाउँलेहरूले चाहिँ तपाईँको थाहा पाएर ऊ फर्किँदै गर्दाखेरि चाहिँ प्रहरीले समातेको अवस्था र तत्कालीन अवस्थामा त्यतिखेरको चाहिँ नेपाल प्रहरीले उसलाई चाहिँ बयान लिँदाखेरि मैले मारेको पनि हो, मैले जलाएर चाहिँ आएको पनि हो, फेरि जलाउन गएको पनि हो भन्ने कुरा चाहिँ साबिती बयान दिइसकेपछि यसमा त तपाईँको त्यही काफी प्रमाण हो नि। त्यसो हुँदाखेरि अहिले जे भयो भन्दा चोलेन्द्र शमशेरजीले चाहिँ प्रलोभनमा परेर चोलेन्द्र शमशेरजीले नितान्त व्यक्तिगत स्वार्थको लागि उसलाई चाहिँ मतलब चाहिँ फैसला गर्यो। त्यसकारण यो रञ्जनजी होस् या चाहिँ सामान्य जनता होस्, सबै न्याय चाहिँ समान हुनुपर्छ र वास्तवमा रञ्जनजीको लागि प्रधान न्यायाधीशले चाहिँ गलत गरेको स्पष्ट छ र सामान्य जनतालाई पनि त्यो खालको छुट त हुनुहुन्न, तर पनि सामान्य मानिसहरू जो निर्दोष छन् ती चाहिँ तपाईँको थुनिरहेको अवस्था, उसले न्याय पाउन सकिरहेको छैन भने त्यो खालको व्यक्तिले चाहिँ तपाईँको छुट पाउनु चाहिँ निश्चय पनि विडम्बनाको कुरा हो। त्यसको चाहिँ घोर हामी विरोध र भर्सना गर्न चाहन्छौँ र नेपालको सम्पूर्ण जनसमुदाय र नागरिक अभियन्ताहरूले वर्तमान न्यायपालिकालाई चाहिँ अझ अनुगमन र व्यवस्थित गर्नको निम्ति चाहिँ तपाईँको के भन्दाखेरि महान्याय अधिवक्ताको कार्यालय हुँदै नेपाल सरकार गम्भीर हुनुपर्छ र यस्तै कुरालाई लिएर चाहिँ यो अवस्थामा हाम्रो चाहिँ भनाइ के हो भने संसदमा महाअभियोग लगाएर चाहिँ चोलेन्द्रजीलाई तुरुन्त चाहिँ 24 घन्टाभित्र मिल्ने भए 24 घन्टा भन्ने खोजेको चाहिँ अर्जेन्टली चाहिँ बर्खास्त गर्नुपर्छ र त्यसकारण उनीबाट गल्ती भएको छ, महाअभियोग लगाएर हटाउन चाहिँ जरुरी छ।
यो केसले के गर्छ अब नेपालको कानुन कतातिर जान्छ, कसरी कार्यान्वयन हुन्छ जस्तो लाग्छ?
यसले एउटा सन्देश चाहिँ के दिएको छ भने नेपालमा कसैले पनि बदमास गर्यो भने पनि अब जनता र नागरिक समाज र मिडिया र सचेत नेपालीले छाड्दैनन् होइन भन्ने कुराको चाहिँ एउटा सन्देश गयो। फेरि अर्को चाहिँ दुर्भाग्य चाहिँ के हो भन्दाखेरि नेपालको न्यायालयमा चाहिँ तपाईँको जसको एउटा भनाइ छ नि होइन, ठुलोलाई चाहिँ चैन होइन सानोलाई ऐन भने जस्तै सेटिङमा एउटा आन्तरिक रूपमा चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ र निर्दोषहरू र पीडितहरूले चाहिँ न्याय पाउन गाह्रो छ भन्ने कुराको ज्वलन्त उदाहरण अहिले छर्लङ्ग भएको छ। यसले नेपालको न्यायालयमा रहेको विकृति विसङ्गति र कमजोरीको अवस्थालाई चाहिँ छर्लङ्ग बनाएको अवस्थामा चाहिँ अब थप ढङ्गबाट यसलाई व्यवस्थित ढङ्ग लानको निम्ति चाहिँ सबै तह र तब्काबाट जुझारु ढङ्गले अध्ययन गर्ने र उभिनु पर्ने झन् चुनौती थपेको देख्दछु।
तपाईँले सेटिङको कुरा गर्नुभयो नि, जस्तो अदालतमा कस्तो कुरा सेटिङ हुन्छ होला जस्तो लाग्छ?
होइन, हामीले स्पष्ट देख्यौँ नि, के देख्यौँ भन्दाखेरि अघि पनि उल्लेख भयो कि रञ्जनले मारेर जलाएर फर्केरै आउँदा समातेको र सबै कुरो स्वीकारिसकेपछि उनलाई है मुद्दाको नौसिङ भने जस्तो कृत्रिम चाहिँ तपाईँको तर्क दिँदै, नितान्त कृत्रिम तर्क दिँदै प्रधान न्यायाधीश र अर्को न्यायाधीशले यो तपाईँको भन्नु भनेको त बाहिर स्पष्ट भइसकेछ नि, होइन? उनीहरूले नियोजित हिसाबमा पुरा चाहिँ योजनाबद्ध रूपले कुनै व्यक्ति विशेषलाई चाहिँ तपाईँको चाहिँ को हितमा होइन अपराधीलाई चाहिँ उन्मुक्ति दिनु भनेको चाहिँ उसको चाहिँ गिभ एन्ड टेक भएको छ। र त्यो मात्र होइन, चोलेन्द्रजीलाई न्यायाधीश नियुक्ति गर्ने बेलामा पनि यो संसदीय सुनवाई समितिमा पनि अत्यन्त ठुलो बहस भएको थियो। त्यहाँ महिनौ बहस चल्दै गर्दाखेरि चोलेन्द्रजीको विगतको पृष्ठभूमि र उनको अहिलेको हरकत हेर्दा पनि यी मानिसलाई चाहिँ न्यायाधीश बनाउनु हुँदैन भन्ने कुरो आएकै थिए। अहिले उनले चाहिँ उही बिरालोलाई तपाईँको चाहिँ केले छोपेर राखे पनि म्याउ भन्छ भने जस्तै अब अहिले आएर चाहिँ सम्पूर्ण कुरो विस्फोट भयो। तर हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चोलेन्द्रजीबाट भएको कमजोरी कुरा त विभिन्न मिडियामा त बिसौँवटा घटनाहरू फेरिस्त आइरहेको छ नि। त्यसैले हामीले स्पष्ट रूपमा चाहिँ के बुझेका छौँ भन्दाखेरि यहाँ चाहिँ भन्नलाई चाहिँ तपाईँको तराजु, सन्तुलित तराजु राख्दै न्यायमूर्तिले चाहिँ कानुन मात्र हेर्छ है, अरू हेर्दैन भनेर आँखामा पट्टी बाँधेर तपाईँ हामी प्रतिमा राख्छौँ। मैले संसदमा पनि त्यतिखेर भनेको थिएँ, नेपालको कानुन दैवले जानु भन्ने टाइपको पुरानो आह्वान थियो कि आह्वान थियो। साँच्चीकै दैवले मात्र जान्ने, कसले जान्ने भन्दा जोसँग ठुला ठुला न्यायाधीशको सेटिङ छ, जसले अथाह पैसा खर्च गरेर वरिष्ठ अधिवक्तालाई चाहिँ तपाईँको बेन्चमा उभ्याएर बहस गर्न सक्छ, उसको पक्षमा न्याय हुने। र सर्वसाधारण मान्छेले न्यायाधीशहरू कुन कुनामा बस्छन्, न्यायाधीश कहाँ गएर चाहिँ डाइरेक्ट कुरो राख्ने नै हाम्रो परिपाटी छैन। एउटा त नेपालमा सामान्य पब्लिक, सामान्य जनतालाई कानुनी ज्ञान र शिक्षा नै हामीले दिन सकेनौँ। त्यसकारण मेरो चाहिँ भनाइ के हो भने माध्यमिक तहबाटै कानुनी शिक्षा अनिवार्य गर्नुपर्छ। हामी कक्षा 7-6 क्लासबाटै चाहिँ कानुनी शिक्षा हुने र अर्को गाउँ लेभल स्थानीय तहसम्म पनि न्यायालयको तपाईँको अभाव छ। अहिले सर्वोच्च र तपाईँको चाहिँ उच्च हुँदै जिल्लासम्म छ। अहिले स्थानीय पालिकासम्म पनि अब तपाईँको चाहिँ न्याय चाहिँ तपाईँ स्थापित हुनु पर्यो। सामान्य मुद्दाहरू चाहिँ दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि तपाईँ के भने स्थानीय तहसम्मै अदालतको व्यवस्था गर्नु जरुरी छ। यी कुराहरूलाई नगर्ने हो भने चाहिँ बडो बाहिर आडम्बर छ। हेर्नुहोस्, न्यायपालिका भनेको त एकदम भगवानहरू हुन्, न्यायाधीश भनेको भगवानको अवतार हो, यसको बोली भनेको चाहिँ विष्णु भगवानको जस्तो हुन्छ होइन। अब न्यायाधीशलाई चाहिँ माननीय न्यायाधीशज्यूहरूले चाहिँ एकदम पवित्र काम गर्छन् भनेर बाहिर ढोङ्गी चाहिँ पिट्छौँ, भित्र रूपमा न्यायाधीशहरूले माफियाहरूसँग, तस्करीहरूसँग या चाहिँ मध्यस्थ गर्ने व्यक्तिहरूसँग चेस गर्दै तपाईँको चाहिँ अपराधीहरूले उन्मुक्ति गर्ने र त्यहाँ चाहिँ मोटो रकम असुल्ने धन्दा भइरहेको भन्ने कुरो मेरो बोली होइन, विभिन्न चाहिँ मिडियाहरूमा आइरहेको छ, सबै कुरा आइरहेकै हो। झन् चोलेन्द्र शमशेरले अहिले गरेको चाहिँ फैसलाले त तपाईँको त्यो चाहिँ दिनको घाम जस्तै छर्लङ्ग भएको छ। यसरी हेर्दाखेरि चाहिँ नेपालको न्यायालय व्यवस्थापनको लागि ऐतिहासिक चुनौती दिन्छ। यो चाहिँ नेपालको राजनीतिक पार्टीहरू, नेपालको नागरिक समाज, नेपालको मिडिया र जनताले अब न्यायपालिकालाई लोकतान्त्रिकरण गर्दै जाने, न्यायपालिकालाई पारदर्शी बनाउने र सर्वसाधारण जनताको चाहिँ पहुँचमा न्यायपालिका पुर्याउने र न्यायको लागि अहिले हेरौँ न 25-30 वर्षदेखि मुद्दा फैसला नभएर कति मानिस मरे तर मुद्दा अहिले पनि फैसला नभएर घटना छ। त्यसरी चाहिँ अहिलेको न्यायपालिकाको चाहिँ स्थिति छ। त्यसैले यो घटना परिघटनाले आम नेपालीलाई गम्भीर बनाएको छ। यही बेला थप चाहिँ उचित कदम चाहिँ चाल्नुपर्ने म देख्दछु।
तपाईँले प्रभाव अथवा प्रलोभनको कुरा गर्नुभयो नि, के भएको हुन सक्छ?
निश्चय पनि अब हामीलाई थाहा नै छ नि, उही चाहिँ महादेवको तीन नेत्र भने जस्तै अब न्यायाधीशहरूको तीन नेत्र चाहिँ सबभन्दा तपाईँको चाहिँ चहकिलो, सबभन्दा बढी ठुलो रहेछ भन्ने कुरो सर्वसाधारणले थाहा पाए। अब के गर्नुपर्छ भन्दा न्यायालयमा न्याय सम्पादनको लागि गर्ने हाम्रो जो संरचनाको कुरा, यसको चाहिँ तपाईँ कार्यविधि सैद्धान्तिक पक्षमै चाहिँ पुनर्विचार गर्नुपर्छ। र अब एउटा मुद्दा दिनलाई सहज हुनु पर्यो र कुनै पनि मुद्दा तपाईँको चाहिँ के भन्दाखेरि सही ढङ्गले त्यसको चाहिँ फैसला गर्नु पर्यो, फैसला टाइममै हुनु पर्यो, फैसला कार्यान्वयन पनि हुनु पर्यो। र अब तपाईँको चाहिँ यदि गलत ढङ्गबाट चाहिँ फैसला गरेको कुरा प्रमाणित हुँदैछ नि, त्यही गति न्यायाधीश पनि बर्खास्त गर्न सक्ने तपाईँको होइन एउटा अवस्था बनाउनु पर्यो। यतिखेर चाहिँ केपी ओली, प्रचण्ड लगायत देउवाजीहरूले कुनै पनि हालतमा चाहिँ महाअभियोग लगाएर चोलेन्द्र शमशेरलाई हटाउन सक्नुपर्छ। यहाँले भनेको प्रभाव भनेको त्यही हो। अहिले घटनाक्रमले के देख्यो भने अब उही चाहिँ ठुलो माछाहरूलाई चाहिँ उन्मुक्ति दिने है, जोसँग चाहिँ बल छ, जोसँग पावर छ, जोसँग पैसा छ उसले न्याय पाउने, जो चाहिँ अब तपाईँको चाहिँ पहुँच छैन होइन, ती व्यक्तिहरूले न्याय नपाएर तडपिरहने अहिलेको स्थिति हो। त्यसकारण यो हटाउन र सुधार्नको निम्ति तत्कालीन अवस्थामा पनि मैले संविधान सभाभित्र र हामीले संविधान बनाउँदा पनि त्यही तर्कसहित बहस गरेका थियौँ भने अहिले पनि त्यो समस्या छ। त्यो प्रभावमुक्त बनाउनको लागि चाहिँ अब एकदम वाच हरेक न्यायाधीशहरूले चाहिँ 24 घन्टा निगरानीमा राख्नु पर्यो हरेक क्रियाकलापहरू। यदि उसले गल्ती गरेको छ भने त्यहाँको ठाउँ तपाईँको सस्पेन्ड गर्न सक्ने चाहिँ परिपाटी हामीले बनाउन नसक्ने हो भने चोलेन्द्र शमशेर जस्ता धेरै न्यायाधीशहरू जन्मिनेछन्, विकास हुनेछन् देखिन्छ।
तपाईँको चाहिँ नि एउटा छ नि त, फेरि अदालतले फैसला गरिसकेको कुरामा चाहिँ प्रश्न उठाउन नपाउने भन्ने कुराहरू पनि गर्छ नि मान्छेहरूले।
यो परम्परागत चाहिँ कस्तो भने न्याय प्रणाली, नेपालको न्याय प्रणाली खास गरी राजा महाराजा को चाहिँ खोपीबाट उहिले निर्देशनमा चल्ने न्याय प्रणाली हो। हामी फेरि के पनि भयो भने राजनीतिक रूपमा न्याय प्रणालीलाई हेर्नुहुन्न। न्याय प्रणाली भनेको निष्पक्ष हुन्छ। न्याय प्रणाली भनेको तपाईँको चाहिँ के भन्दाखेरि यसमा चाहिँ गहन छलफलै हुनुहुन्न भनेर संविधान बन्ने ताका पनि बहुत तर्क दिए एक थरीको मान्छेले। तर हामीले के देख्छौँ भन्दाखेरि नेपालको न्याय प्रणाली विशेष गरी पञ्चायत कालदेखि नै मुठीभरको व्यक्तिहरूको वास्तवमा के भन्दाखेरि तपाईँको चाहिँ अर्डरबाटै चल्थ्यो होइन। भन्नलाई चाहिँ अब मैले भने प्रतिमा राख्दाखेरि पुरा चाहिँ न्याय चाहिँ होइन एकदम चाहिँ न्यायको दृष्टिमा अन्धो कसैले चिन्दैन, उसले कानुन मात्र चिन्छ भनिदिने काम गर्दा चाहिँ पुरै तपाईँको आफ्नो चाहिँ नजिकको आफ्नोबाट फाइदा हुने व्यक्तिलाई फैसला गर्दै आएको कुरा यो पुरानो होइन। यो चाहिँ तपाईँको पञ्चायत कालदेखि बहुदल मतलब चाहिँ 46 सालपछि र 62-63 को आन्दोलनपछि पनि अहिले पनि निरन्तर छ। तर लेटेस्ट अवस्थामा चाहिँ कमसे कम न्यायाधीशहरूलाई चाहिँ तपाईँको चाहिँ महाअभियोग लगाउने, न्यायाधीशहरू नियुक्त हुँदा पनि तपाईँको चाहिँ एउटा ढङ्गको चाहिँ कार्यविधि बनाएको छ होइन। र अर्को कुरो न्यायाधीश न्यायपालिका पनि अहिले आएर चाहिँ अलिकति जिल्ला अदालतको पुनरावेदनको एक्टिभिटीहरू अलिकति बढी ट्रान्सफर बनाउने, सूचनाहरू चाहिँ प्रभावित गराउने अनि स्थानीय तहसम्म पनि सामान्य अलि इन्टरेक्सन प्रोग्रामहरू राख्ने ढङ्गको चाहिँ कहिलेकाहीँ देखिन्छ। तर जुन स्तरबाट जसरी हेल्थ पोस्टले गाउँमा बिरामीलाई तपाईँको के दिन्छ त, ट्रिटमेन्ट दिन्छ नि स्वास्थ्यको, न्यायको ट्रिटमेन्ट अब लोकल लेभलबाट दिँदै न्यायको लागि यत्रो ठुलो घुमाउरो, यत्रो ठुलो खर्च, यत्रो दशौँ वर्ष चाहिँ तपाईँको टाइम लगाउने ढङ्गको काम गर्नु चाहिँ अहिलेको हाम्रो न्यायालयको चाहिँ त कमजोरी छ। त्यसैले चाहिँ न्यायालयको पुनर्संरचना सुधार र व्यवस्थित गर्ने कुरा अहिले पनि चुनौती पनि देखिन्छ।
भनेको चाहिँ प्रश्न उठाउन पाउने ठाउँ चाहिँ बनाउनु।
अब यहाँले भन्नुभएको छ यसमा है प्रश्न उठाउन चाहिँ तपाईँको यही त समस्या छ के उही चाहिँ अब हिजो राजा महाराजालाई दाम चढाएर ढोग्नुपर्ने अनि चाहिँ गुरुहरूलाई होइन अब एक ढङ्गले टाढा स्वस्ति गरेर ढोक्नुपर्ने भन्ने खालको भनाइ हो यो। अब पुनरावेदनको लागि र तपाईँको चाहिँ न्यायमा प्रश्न उठाउन नपाउने भन्ने कुरालाई पनि प्रश्न उठाउन नपाउने भन्नाले मैले भन्न खोजेँ एउटा पहिले त न्याय सरल र सजिलो ढङ्गले पाउनु पर्यो, दोस्रो चाहिँ पुनरावेदनमा प्रश्न उठाउन पाउनुपर्छ। र अहिले हिजोको जो ट्रेडिसन छ नि आफूलाई अब्बल अर्कै ग्रहबाट आएका चाहिँ विशिष्ट पात्रहरूको रूपमा न्यायाधीशहरूले चाहिँ लिने हाम्रो परम्परा छ, एउटा संस्कृति छ, त्यो गलत छ। र न्यायालयबाट भएको कमजोरीलाई चाहिँ आवाज उठाउने र पुनरावेदन गर्ने सिस्टम चाहिँ अझ वैज्ञानिक र परिष्कृत र व्यवस्थित हुन जरुरी छ।
तपाईँको चाहिँ नि के रञ्जन कोइराला भित्र भएर पनि पावरमै बसेको?
नेपालमा यही छ, जोसँग एक टाइम पावरमा बस्यो जोसँग पैसा छ त्यही व्यक्तिले न्याय पाइरहेछ। ऊ त एउटा देखिने पात्र हो। हामीले समाचार हेऱ्यौँ, हाम्रो चोलेन्द्रजी चाहिँ दसैँ तिहारमा रञ्जनजीको घरमा चाहिँ कौडा खेल्न जाने, तास खेल्न जाने भन्नुको अर्थ यिनीहरू चाहिँ दोस्ती रहेछ होइन। अब रञ्जनजीको चाहिँ एक ढङ्गको चाहिँ आर्थिक हैसियत एउटा खालको चाहिँ उसको चाहिँ हिजोको प्रहरीको एउटा उच्च तपाईँको अधिकारी भएको कारणले नै उसले चाहिँ पहुँच राख्न सफल भयो। त्यसकारण चाहिँ पैसा र विगतको पावरको दुरुपयोग गर्दै उसले लिएको हो भन्ने कुरा प्रष्ट हुन आउँछ।
हस् मान्यज्यू, समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ। म फेरि के दोहोऱ्याउन चाहन्छु भने नेपालको न्यायालयबाट न्याय लिनको लागि अत्यन्त गाह्रो छ। यहाँ मृत्युले छटपटेर हस्पिटलबाट न्याय तपाईँको उपचार पाउन सजिलो छ भने न्यायालयबाट जनताले न्याय लिन गाह्रो छ। त्यसकारण नेपालको न्यायालय क्षेत्रको पुनर्संरक्षण, न्याय प्रणालीको टोटल रूपमा चाहिँ तपाईँ सरलीकृत र वैज्ञानिक बनाउनु जरुरी छ। म तपाईँको मिडिया मार्फत चाहिँ पुनः यो कुरोमा जोड दिन चाहन्छु।
हस्,
धन्यवाद।